कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 9 मा रहेको बैजनाथ सुडा खानेपानी उपभोक्ता तथा सरसफाई समितिको छैठौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार बैजनाथ सुडा खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष पदम सिंह कुँवरको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा बोल्दै बेदकोटका नगर प्रमुख भोजराज बोहराले बैजनाथ सुडा खानेपानी उपभोक्ता तथा सरसफाई समितिले स्थानीय स्तरमा गरेको योगदानको प्रशंसा गर्नुभएको छ। त्यसैगरी गरिब तथा विपन्न परिवारलाई निशुल्क धारा जडान सामग्री प्रदान गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ। त्यसैगरी समितिका अध्यक्ष कुँवरले संस्थामा 823 सदस्य रहेको र जसमध्ये 666 धारा सुचारू भइसकेको बताउनु भएको छ। 2500 जनसङ्ख्यालाई खानेपानी दिने उद्देश्यले उपभोक्ता तथा सरसफाई समिति सञ्चालन गरिएको अध्यक्ष कुँवरले बताउनु भएको छ। साधारण सभामा संस्थालाई धारा जडान सामग्री सहयोग गर्ने, नियमित बिल तिर्ने लगायत 13 जना संस्था तथा व्यक्तिहरूलाई प्रशंसा पत्रसहित सम्मान गरिएको छ। त्यसैगरी समितिले स्वास्थ्य संस्था तथा मन्दिरलाई निशुल्क खानेपानी प्रदान गर्ने निर्णय गरेको छ। साथै कोल्ड स्टोर क्षेत्रका उपभोक्तालाई छिट्टै सिसैया खानेपानीसँग सहकार्य गरेर खानेपानी पुर्याइने संस्थाले जनाएको छ।
हामीले यस संस्थाको छैटौँ वार्षिक साधारण सम्पन्न गरेका छौँ, जसमा हामीले हामीलाई जिम्मेवारी प्रदान गरेको हाम्रो एक वर्ष नपुग्दै हामीले आज विभिन्न कार्यक्रमका बीच विभिन्न व्यक्तिहरूलाई सम्मानित गर्दै आज यो संस्थाको साधारण सभा हामीले लगभग लगभग सम्पन्न गरेको अवस्था छ। यसमा हामीले विगत समितिमा को अनुभव हुन त म विगत समितिमा पनि कार्य समितिको सचिव थिएँ र जुन यस क्षेत्रका बासिन्दा आम उपभोक्ताहरूले मलाई विश्वास गरेर जुन जिम्मेदारी दिनुभयो र म निर्विरोध रूपमा अध्यक्षको जिम्मेदारी दियो र हाम्रो एउटा 9 जनाको कार्य समिति चयन भयो र जसपछि हामीले जिम्मेदारी पाएको लगत्तै हामीले गरेका कार्यक्रमहरू हामीले सर्वप्रथम कुनै पनि उपभोक्ताले स्वच्छ, सफा र सुरक्षित खानेपानी पिउन् भन्ने लक्ष्य नै खानेपानीको मुख्य उद्देश्य हो। सायद राज्यले पनि यो मौलिक अधिकारमा समेटेको अवस्था छ र यसमा हामीले के गर्यौँ भने पटक पटक जुन गरिब विपन्न रेखामुनि रहेका र यस खानेपानी योजनाको लाइन विस्तार भएको क्षेत्रमा जुन पानी पुग्ने क्षेत्र छन् त्यसका लागि यदि कुनै गरिब विपन्न वर्ग आफ्नो आर्थिक अवस्थाले खानेपानीको पहुँचभित्र नपुगेको छ भने यसपटक हामीले खानेपानीले नै निःशुल्क धारा सामग्री दिने लक्ष्यका साथ उहाँलाई हामीले निर्णय गरेर लगभग लगभग 31 परिवारहरूलाई हामीले खानेपानी दिएका छौँ। र अर्को कुरा शिविरको क्षेत्रका कुराहरू जुन उठेका छन्, शिविरको क्षेत्रमा पनि हामीले के भनेका छौँ भने सामूहिक रूपमा तपाईँ एक एक धारा राख्ने हो भने तपाईँहरूले धारा सामग्री निःशुल्क दिन्छु, यदि होइन तपाईँ सामूहिक रूपमा 3 घर एक धारा लगाउने हो भने पनि त्यसरी पनि हामी तपाईँलाई पानीको न्यूनतम महसुल तिर्ने, बाँकी सम्पूर्ण सामग्रीहरू हामी दिने हामीले नीति लिएका छौँ। त्यसै गरी हाम्रो जुन बेदकोट नगरपालिका वडा नम्बर 9 र 10 क्षेत्रलाई यो खानेपानी योजनालाई क्षेत्र विस्तार गरेको अवस्था छ। हाल आएर लगभग लगभग 32 किलोमिटर खानेपानी विस्तार भएको अवस्था छ र बेदकोट नगरपालिकाको लालपुर कोल्ड स्टोर क्षेत्रभित्रका जुन उपभोक्ताहरू जो छन् उहाँहरूको हकमा हामीले के भनेका छौँ भने तपाईँहरू यदि अन्य खानेपानीसित तपाईँहरू खानेपानी जडानका लागि प्रोसेस गर्नुहुन्छ भने संस्थाले सम्पूर्ण उहाँहरूको जुन शुल्क छ त्यो शुल्कलाई सम्पूर्ण तिर्नेछ र नत्र यो संस्थाको पहलमा नै निर्वाचन खानेपानी कार्यालय र सिसे खानेपानीको समन्वयात्मक पहलमा हामीले चाहिँ लालपुर कोल्ड स्टोरको क्षेत्रमा सायद आगामी वर्षभित्र त्यस क्षेत्रका उपभोक्ताहरूले खानेपानी पाउनेछन् भन्ने पक्कै हामीले विश्वास लिएका छौँ र त्यसका लागि हाम्रा सङ्घीय मान्य आदरणीय एनपीज्यू लगायत यस सुदूरपश्चिम प्रदेश क्षेत्र नम्बर 2 का माननीय आर्थिक मामला मन्त्री बहादुर सिंह थापाज्यूको पनि एकदमै यस क्षेत्रका जनताहरूलाई खानेपानी पाउनुपर्छ र नगरपालिका पनि एकदमै त्यसप्रति ध्यान र वडाको पनि रहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, विगतमा यो संस्था यस्ता 511वटा धारा जडान भएको 511वटा सदस्यहरू रहेको थियो। हाल आएर अहिले मेरो कार्यकालमा हामीले 2 वर्षको अवधिमा नै हुने धारा सङ्ख्या एक वर्षमा नै 155वटा धारा जोडेर 511बाट अहिले 660 पुगाएका छौँ। लगत्तै हामीले यस महिनाभित्रै थप केही धारा जोडेर हामीले टार्गेट पुगाएका छौँ, जुन उहाँहरूलाई निश्चित समयभित्र तपाईँहरू धारा जोड्ने हो भने हामी तपाईँलाई निःशुल्क सम्पूर्ण धारा सामग्री दिन्छौँ भन्ने उहाँहरूलाई हामीले राखेको अवस्था छ। र हाम्रो चाहना पनि के छ भने यस क्षेत्रभित्रका जनताहरूले निःशुल्क सकेसम्म कम पैसामा कसरी स्वच्छ सफा पानी खान सक्छन् भन्ने विषयमा हाम्रो समितिको र संस्थाको रहेको बेहोरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र मुख्य समस्या भनेका कुरा के छन् भने अहिले चाहिँ हाम्रो जुन गत वर्षमा विस्तार भएका पाइपलाइनहरू छन् त्यसले अहिले दैनिक रूपमा चाहिँ अब स्थानीय सरकारको निर्माण भन्ने कि व्यक्तिगत तरिकाहरूको निर्माण कार्यले गर्दाखेरि जुन अहिले खेत जोताइको क्रममा हुने जुन कार्यको कारणले गर्दाखेरि पनि जुन अहिले पाइप दैनिक रूपमा फोड्ने कार्य जुन भइरहेको छ, यसका लागि म सम्पूर्ण आम उपभोक्ताज्यूहरूलाई के पनि भन्न चाहन्छु भने यदि तपाईँ कुनै निर्माण कार्य गरिराख्नु भएको छ भने खानेपानीले जानकारी गराउनुहोस् र त्यसपछि हामी कसरी तपाईँहरूलाई चाहिँ त्यसको विकल्प दिएर तपाईँ निर्माण कार्यका लागि अगाडि बढाउनेछौँ। र अन्य कुनै पनि समस्या सुझाव यदि खानेप्रति छ भने कसैको पनि उहाँहरूलाई म के भन्छु भने सिधै तपाईँहरू कार्यालयमा आउनुहोस्, तपाईँहरूको हामी गुनासो सुन्नका लागि हामी तयार छौँ र छिटो समस्या समाधान गर्नका लागि पनि हामी तयार छौँ। र पहिलो कुरा के छ भने हामीलाई धेरै सङ्घ संस्थाहरूबाट पनि सहयोग भएको अवस्था छ। आगामी दिनहरू पनि उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ र सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई पनि म हार्दिक आभार अथवा धन्यवाद प्रकट गर्न चाहन्छु।